कल्पना गर्नुहोस् त, दुई विशाल छिमेकीको बीचमा रहेको, भूगोलले नै परिभाषित गरेको एउटा राष्ट्र नेपाल। यहाँ एउटा यस्तो स्रोत छ जुन सायद कसैले सोचे भन्दा पनि धेरै शक्तिशाली छ, र त्यो हो यहाँका नदीहरू।
अब यो अवस्थिति आफैमा एउटा ठूलो अवसर पनि हो अनि एउटा जटिल रणनीतिक चुनौती पनि। भारत र चीन जस्ता दुई शक्ति राष्ट्रको बीचमा रहेर आफ्नो यो प्राकृतिक स्रोतलाई कसरी सदुपयोग गर्ने भन्ने प्रश्न नै नेपालको भविष्यको केन्द्रमा छ।
हो, 83,000 मेगावाट। यो हो नेपालको अनुमानित जलविद्युत क्षमता। यो स्वच्छ ऊर्जाको यति विशाल भण्डार हो कि यसलाई अक्सर बगेको सुन पनि भनिन्छ, जसले पुरै राष्ट्रको भाग्य बदल्न सक्ने शक्ति राख्छ।
तर यति ठूलो सम्भावना हुँदाहुँदै पनि दशकौंसम्म यो केवल कागजको पानामा मात्रै सीमित रह्यो। राजनीतिक अस्थिरता, लगानीको अभाव अनि अनेकौं जटिल प्रक्रियाका कारण नेपालले आफ्नो सबैभन्दा ठूलो सम्पत्तिबाट खासै फाइदा लिन सकिरहेको थिएन।
अब नेपालको आजको यो ऊर्जा यात्रालाई बुझ्न हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ। विशेष गरी उसको दक्षिणी छिमेकी भारतसँगको लामो र अक्सर तनावपूर्ण सम्बन्धलाई नबुझी यो कथा अधुरो हुन्छ।
20औं शताब्दीभरि साझा नदीहरू व्यवस्थापन गर्न यी जस्ता कैयौं सन्धिहरू भए, तर कागजमा जे लेखिए पनि वास्तविकतामा यी सम्झौताहरूको इतिहास अविश्वास र विवादले नै भरिएको छ।
नेपालमा धेरैको बुझाइ के रह्यो भने यी सम्झौताहरू असन्तुलित थिए, जसले भारतलाई बढी फाइदा पुर्यायो र नेपाललाई ऊर्जाका लागि सधैँ आफ्नो ठूलो छिमेकीमा निर्भर बनाइराख्यो।
तर पछिल्लो एक दशकमा कथाले एउटा नाटकीय मोड लियो। दशकौंदेखिको निर्भरताको समीकरण एकाएक उल्टिन थाल्यो।
ल, यो ग्राफलाई हेरौँ त। यो परिवर्तन साँच्चै नै चकित पार्ने खालको छ। जुन देशले बिजुली किन्नु पर्थ्यो, त्यो देश अब आफै एक उदीयमान निर्यातक बन्यो र केही वर्षमै निर्यातबाट हुने आम्दानी ह्वात्तै बढ्यो।
यो सम्झौता एउटा गेम चेन्जर थियो। यसले क्षेत्रीय ऊर्जा बजारमा नेपालको नयाँ र बलियो भूमिकालाई स्थापित गरिदियो।
भारतले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने प्रतिबद्धता जनायो। अब यो 10,000 मेगावाट भनेको एउटा अङ्क मात्रै थिएन, यो त एउटा ग्यारेन्टी थियो जसले लगानीकर्ताहरूलाई ठूला परियोजनाहरूमा पैसा लगाउन आवश्यक आत्मविश्वास र बजार सुरक्षा दियो।
तर नेपालको सोच भारतमा मात्रै सीमित थिएन। आफ्नो बजार विस्तार गर्ने र एउटै देशमाथिको निर्भरता कम गर्ने क्रममा नेपालले बंगलादेशसँग एक ऐतिहासिक त्रिपक्षीय सम्झौता गर्यो, जसले उसको बढ्दो महत्वाकांक्षा देखायो।
पहिलो पटक नेपालले बंगलादेशलाई बिजुली बेच्न थाल्यो। यो एक यस्तो रणनीतिक कदम थियो जसमा तीनवटै देशको सहकार्य अनिवार्य थियो। नेपालमा बिजुली बन्छ, भारतको बाटो हुँदै जान्छ र बंगलादेश पुग्छ।
अब ऊर्जा निर्यातक बनेसँगै नेपाल एउटा निकै नै जटिल भूराजनीतिक चेसबोर्डको खेलाडी बनेको छ, जहाँ एकातिर भारत छ भने अर्कोतिर चीन।
यहाँनिर नेपालको कूटनीतिक चेसबोर्ड साँच्चै रोचक बन्छ। भारत र चीन दुवै नेपालको ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण छन्, तर उनीहरूको भूमिका एकदमै फरक छ। भारत प्रमुख खरिदकर्ता हो, बजार हो भने चीन प्रमुख निर्माणकर्ता, लगानीकर्ता हो।
यहाँनिर भारतले आफ्नो बजारलाई एउटा रणनीतिक हतियारको रूपमा प्रयोग गरेको देखिन्छ। उसले स्पष्ट पारेको छ कि चीनीय संलग्नता भएका परियोजनाहरूबाट उत्पादित बिजुली उसले किन्ने छैन। यसले नेपालमा चीनको प्रभावलाई सिधै नियन्त्रण गर्न खोजेको प्रष्टै देखिन्छ। तर जब भारतले ग्रिडमा आफ्नो प्रभाव जमाइरहेको थियो, चीनले भने नेपालको नयाँ ऊर्जा वास्तविकतामा आफूलाई जोड्न अर्कै बाटो समात्यो, सडकको बाटो।
यो हेर्नुहोस् त, नेपालको सडकमा एउटा शान्त क्रान्ति भइरहेको छ। देशमा उत्पादन भएको अतिरिक्त जलविद्युतले गर्दा चीनीय विद्युतीय गाडीहरूले बजारमा प्रभुत्व जमाएका छन्। यसले दशकौंदेखिको भारतीय गाडीहरूको नियन्त्रणलाई तोडिदिएको छ।
ल, अब यी सबै कुराले हामीलाई नेपालको भविष्यतर्फ डोर्याउँछ, जहाँ ऊर्जा अब केवल बिजुली मात्र होइन, यो राष्ट्रिय नीतिको एउटा शक्तिशाली औजार बन्न पुगेको छ।
अब जलविद्युत भनेको नेपालको लागि पैसा कमाउने माध्यम मात्रै रहेन। यसलाई व्यापार घाटा कम गर्न, एउटै छिमेकीमाथिको निर्भरता घटाउन र विश्वमञ्चमा आफ्नो एउटा नयाँ र बलियो पहिचान स्थापित गर्न प्रयोग गरिँदैछ।
तर यहाँ एउटा गहिरो प्रश्न उठ्छ, के यो ऊर्जा क्रान्तिले नेपाललाई साँच्चै सार्वभौम बनाउँछ?
वा यसले केवल निर्भरताको स्वरूप मात्रै परिवर्तन गर्ने हो, जहाँ पहिलेको ठाउँमा नयाँ खेलाडीले स्विच आफ्नो हातमा लिन्छ? यो प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ।